स्मोकर भयो भने त्यो आगो लागेको कुनै डर हुँदैन हैन। के के रहेछ? तीन थरी।
रानी मौरी, भाले अनि कर्मी मौरी।
रानी मौरी हुन्छ एउटा, भाले मौरी हुन्छ, करी मौरी हुन्छ। त्यसलाई गर्मीमा खोल्ने चाहिँ होइन हैन, यो सकेसम्म बिहानमा शीतल बेलामा या त अलि साँझतिर अलि शीतल भएपछि खोल्ने हो।
होइन, शीतलमा।
को लागि यो दिदीबहिनीहरूलाई टोकोस्, बरु मलाई चाहिँ नटोकोस्। सबैले टोकोस्।
दिदीबहिनीको सबैको आशीर्वाद हामी कसैलाई नटोकोस्, तपाईँलाई टोकोस् रे। यसरी माथि ल्याउने अनि जुन हात चाहिँ तपाईँको यहाँ छ त्यसलाई यसरी फनक्क घुमाइदिने। टोपी चाहिँ लगाउनु पर्यो, पन्जा लगाउनु पर्यो हैन। अनि बल्ल हामीले चाहिँ मौरी खोल्न, त्योभन्दा अगाडि धुवाँ स्मोकर भन्छ। धुवाँदानी भयो भने अरू बेलामा जस्तै कपडाको अथवा चाहिँ बोराको अथवा चाहिँ कार्टुनको पनि हामीले चाहिँ सल्काएर त गर्न सक्छौँ, तर के हुन्छ भने त्यो हामीले कहिलेकाहीँ मौरीले काम गर्दै गर्दाखेरि टोक्यो अथवा केही भयो भने हामी भाग्न पर्ने अथवा छोड्नु पर्ने हुन्छ, झुक्किन सकिन्छ। कहिलेकाहीँ आगो त्यहीँ चाहिँ खसेर चाहिँ फेरि आगलागी हुने पनि डर हुनसक्छ हैन। त्यो भएपछि त्यो कन्थो अथवा चाहिँ त्यो बाटेको चाहिँ कपडा या त यो बोराहरू यस्तो चाहिँ हामीले सल्काउँदाखेरि एकदम होसियारी अपनाएर त्यसलाई चाहिँ तुरुन्तै निभायो भने हुन्छ। कहिलेकाहीँ त्यो यता हेर्न थाल्यो, यतातिर सल्किराखेको हुन्छ हैन, त्यो बलिराखेको हुन्छ, बाइदवे त्यसले चाहिँ आगो लाग्ने चाहिँ डर बढी हुन्छ। तर स्मोकर भयो भने त्यो आगो लागेको कुनै डर हुँदैन हैन। हो त्यो किसिमले हामीले चाहिँ आफ्नो त्यो स्मोकर पनि आवश्यक पर्न सक्छ, आवश्यक पर्ने कुरा हो। र अब हामीले चाहिँ खोल्नुभन्दा अगाडि मौरीलाई हल्का धुवाँ दिने अनि मौरीको चाहिँ सकेसम्म आफूले चाहिँ त्यसको प्रवेशद्वार मौरी कता चाहिँ उडिरहेछ त्यसको प्रवेशद्वार चाहिँ नछेक्ने, साइडबाट हेर्ने। जहिले पनि मौरी खोल्दाखेरि साइडबाट छेउबाट खोलेको चाहिँ राम्रो हुन्छ। अहिले हामीले अब तपाईँहरूलाई यहाँ सबै मौरीको हिजो हामीले जुन चाहिँ थियोरिटिकल क्लासमा पढायौँ बुझायौँ त्यसअनुसार मौरीका तिनवटा वर्ग हुन्छ हैन। के के रहेछ? तीन थरी।
रानी मौरी, भाले अनि कर्मी मौरी।
रानी मौरी हुन्छ एउटा, भाले मौरी हुन्छ, करी मौरी हुन्छ। भनेपछि एउटा गोलामा सयौँ हजारौँको सङ्ख्यामा कर्मी मौरी हुन्छ, सयौँको सङ्ख्यामा भाले मौरी हुन्छ भने एउटा मात्रै रानी मौरी हुन्छ हैन।
रानी मौरी। हजुर।
त्यो छ नि। अब यसमध्येमा हाम्रो यहाँ भएको धेरै अरू कर्मीहरू छन्, त्यसले गर्दाखेरि एउटा रानी मौरी खोज्न हामीलाई टाइम लाग्न नि सक्छ है। त्यो रानी मौरी चाहिँ अब यो अलिकति यो मौसम खोल्ने, यति बेला गर्मीमा खोल्ने चाहिँ होइन हैन, यो सकेसम्म बिहानमा शीतल बेलामा या त अलि साँझतिर अलि शीतल भएपछि खोल्ने हो।
होइन, शीतलमा।
तर आज हामी अब तपाईँहरूलाई देखाउनको लागि पनि यो एउटा एकछिनलाई यसलाई हामीले चाहिँ खोलेर देखाउँदैछौँ होइन। अब यहाँनिर के छ भने यो उहाँहरूले बनाएको घार एउटा त हामीले स्ट्यान्डर्ड यो उसको नेपालको साइजमा चाहिँ स्ट्यान्डर्ड घार अर्कै छुट्टै हुन्छ होइन। त्यो घार चाहिँ हामीले बनाउनु पर्ने हुन्छ। मलाई लाग्छ उहाँले बनाएको यो घारको सेप चाहिँ अलिकति हाइट बढी छ, हाइट बढी छ है।
हाइट बढी छ।
यो 8 इन्चीमा हुनुपर्ने हो, तर 8 इन्चीभन्दा अलिकति बढी छ जस्तो लाग्यो मलाई। र त्यसले गर्दाखेरि यसका फ्रेम पनि अलिकति बढी छन्, यसका फ्रेम बढी छन्। र यहाँ चाहिँ तार राख्नुपर्ने ठाउँ उहाँले चाहिँ एउटा डन्डी राखिदिनु भयो, माथिपट्टिको मह काटेर खाने, तलपट्टि बच्चा हुर्काउने भनेर उहाँ आफैले चाहिँ डिजाइन गरेको मलाई लाग्छ यो नमुना हुनुपर्छ होइन।
हजुरकै युट्युबमा हेर्दै बनाऊ।
ए यो युट्युबमा हामीले मह खानालाई बनाइएको हुन्छ। यसको अलिकति माथि चाहिँ अलिकति यो बिचमा अलिक तल भयो, अलिकति माथि चाहिँ मह खाने मौरीले मह माथि हाल्छ, अनि बिचमा एउटा तार हुन्छ र त्यो तार भएपछि मौरीको चाका चाहिँ हल्लिएर बिग्रिँदैन र त्यसपछि मह पनि हुने, बच्चा पनि हुर्काउनको लागि भनेर यस्तो बनाइएको हुन्छ। तर यो चाहिँ स्ट्यान्डर्ड उसको चाहिँ होइन, यो
सर, यसमा तार यस्तो जाली हुन्छ कि यस्तो ठाडो तार मात्रै हुन्छ?
होइन तार मात्रै हुन्छ, एउटा तार यहाँदेखि यहाँसम्म तार मात्रै।
तार मात्रै। अनि मैले त्यसो देखेँ, यसमा चाहिँ हुँदैन सर?
यो अलि माथि राख्नुपर्छ, एउटा तार यहाँनिर राखेर यो बिचैमा तीन भाग बनाउनुपर्छ। यसलाई तीन भाग मध्येको यो ठ्याक्कै आधा भाग दुई भाग गर्नुभयो, तर यसलाई चाहिँ टोटल तीन भाग गराएर अनि तीन भागमा माथिल्लो भाग मह खाने अनि तलको भाग चाहिँ दुईवटा बनाएर त्यसमा चाहिँ चाका राख्ने अथवा मौरीले चाहिँ बच्चा हुर्काउने भनेर चाहिँ त्यसरी राख्ने हो यो है।
हजुर, सानो।
अब यसमा हामीले यहाँ अब पहिलो काम के गर्छौँ भने मौरीको खोल्नुभन्दा अगाडि के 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 कुराहरू ध्यान दिनुपर्छ मौरीको घार खोल्नुभन्दा अगाडि भन्दा, पहिले त मौरीको अब यसको ढक्कन हुन्छ, यसको चाहिँ भित्र इनकभर हुन्छ, त्यसपछि भित्र बच्चा कक्ष हुन्छ, के अरे मह कक्ष हुन्छ, त्यसपछि बच्चा कक्ष हुन्छ है। हो तिनीहरूलाई हामीले क्रमशः हेर्दै जाने हो। अब यहाँनिर अहिले हेर्दा अब बिस्तारै यो आउनुभन्दा अगाडि पहिले हामीले के के गर्नु पऱ्यो भने हाम्रा अब सबै पहिले तयारी गर्नु पऱ्यो। आफू चाहिँ मौरी खोल्न जानुभन्दा अगाडिको तयारी चाहियो। तयारी के के चाहियो भन्दा यो धुवाँ पनि चाहियो, मौरीले टोक्छ, आक्रमण हुन्छ। अब मैले त अब कपडा लगाएर हेरौँला, अरूलाई पनि टोकिदिन सक्छ होइन, बालबच्चा हुन्छन् अथवा नजिकमा गाईबस्तु हुन्छ, अरूलाई गएर टोकिदिएर दुःख दिन सक्छ। त्यो भएर चाहिँ सकेसम्म नटोक्ने नरिसाउने बनाउनु पऱ्यो होइन।
हजुर, आजको लागि यो दिदीबहिनीहरूले टोकोस्, बरु मलाई चाहिँ नटोकोस्।
नरिसाउने बनाउनलाई
तपाईँलाई चाहिँ टोक्छ। दाइलाई चाहिँ टोकोस्, हामीलाई यस्तो भएपछि फेरि तपाईँलाई चाहिँ टोक्छ है त।
दिदी,
हो,
तपाईँले
अब दिदीबहिनीको सबैको आशीर्वाद हामी कसैलाई नटोकोस् तपाईँलाई टोकोस् रे
दिदीबहिनीहरूले चाहिँ सबैले टोकोस्।
दाइले बिहा गर्नु पहिला भन्नु पऱ्यो नि।
भनेपछि अब हामीलाई चाहिँ त्यही कस्तो हुन्छ होइन, मलाई नटोकोस् अरूलाई टोकोस् भन्छौँ, तर अरूलाई टोक्यो भने दुख्यो नि त होइन, दुख्छ नि, हो त्यस्तो दुख्छ।
हो नि, एउटा हँसाउने बाटो हुन्छ।
त्यसो भएको हुनाले अब हामीले मौरी खोल्दा हामी त सुरक्षित भयौँ, तर अरूलाई टोकिदिन सक्छ होइन। नजिकमा गाईबस्तु छ भने गाईबस्तुलाई टोकिदिन सक्छ। यो टोक्ने जातो जिस्काइदिएपछि त टोक्छ त यसले त होइन। आनन्दले उसले काम गरेर आफ्नो चाहिँ काम गरिरहेछ, यसलाई हामीले घाममा चाहिँ खोलिदिएपछि त्यो त पक्कै पनि यो रिसाउँछ भने हामी के गर्नुपर्ने, जस्तै हिउँदको बेलामा एकदम जाडो हुने बेलामा छ भने न्यानो, यस्तै दिउँसोको न्यानो बेलामा चाहिँ खोल्न पर्यो, बिहान साँझ जाडो हुन्छ नि त। भनेपछि गर्मीको सिजन छ भने त्यति बेला चाहिँ बिहान साँझ चाहिँ खोल्ने, दिउँसोमा चाहिँ गर्मीको बेलामा नचलाउने सकेसम्म मौरीलाई है। अब हामीले चाहिँ त्यो सिजन अनुसार, समय अनुसार होइन, मौसम अनुसार त्यसलाई चाहिँ त्यही किसिमको व्यवस्थापनमा हामीले ख्याल गर्नुपर्ने हुन्छ। अब भने यहाँनिर चाहिँ हामीले पहिले चाहिँ आफ्ना जस्तै हातमा पन्जा लगाउनु पर्यो, ज्याकेट लगाउनु पर्यो, पाइन्ट होइन सबै चाहिँ लगाउनु पर्यो। त्यसपछि चाहिँ तपाईँको यहाँ टोपी राम्रोसँग चाहिँ यहाँ यो तुना कसैले चाहिँ लगाउनु त टोपी त लगाउनु भयो, तर यहाँ राम्रोसँग फिता बाँध्नुहुन्न, त्यहाँबाट यताबाट छिर्छ। अब के गर्ने, पहिले त मुखमा टोक्छ अथवा बोलिएको हुन्छ, यो बोलीबाट अलिअलि मुखबाट सास आउँछ, उसलाई हाम्रो सास चाहिँ गनाउँछ, मन पर्दैन, अनि त्यहाँबाट जहाँ उसले चाहिँ सक्छ त्यहीँ टोकिदिन्छ होइन। अनि मान्छेले सबै मौरी चाहिँ फालेर अत्तालिएर एकतिर भाग्नु पर्यो होइन। हो त्यसो भएपछि टोकेपछि त मान्छेले यता सम्हाल्ने कि आफू चाहिँ भाग्ने भन्ने हुन्छ नि त, अर्कोले टोक्छ अर्कोले टोक्छ, सम्हालिनु पऱ्यो नि त। हो त्यसो भएर पहिले हामीले धुवाँ पनि सँगै चाहियो। त्यसपछि मौरीको यो जुन बाकस छ, अहिले उहाँले त यो बाकसलाई चाहिँ अरू चिजले छोप्नु भएको रहेछ। यहाँ चाहिँ अब माथि सबभन्दा यहाँ के हुन्छ भने यसको माथि चाहिँ यो बोरा लगाउनु भएको छ, तर बोराभन्दा माथि यहाँ के हुनुपर्छ भने यो बोरामाथि यो इन्कभर हुनुपर्छ। यहाँ हो यस्तो यो इन्कभर पनि जाली हुनुपर्छ, जाली भएको यसरी इन्कभर भएको हुनुपर्छ। अनि त्यो माथि चाहिँ यो ढक्कन भएको हुनुपर्छ यसरी। यो चाहिँ यो पहिले यो अवस्थामा हुन्छ है। यो ढक्कन के हुनुपर्छ भने सबै इन्टरनेसनल साइजको हुनुपर्छ। अब यहाँको ढक्कन लगाएर मेरो बाकसमा लाग्ने हुनुपऱ्यो, मैले उताबाट पठाएको घारको बाकस चाहिँ यहाँ यसमा लाग्ने हुनुपऱ्यो। सबैको मिल्ने खालको स्ट्यान्डर्ड बनाउनु पऱ्यो। हिजो चाहिँ कसले एकजनाले घार बनाउने मेरो श्रीमानले सिकेर आउनु भएको छ भन्नुभएको थियो नि, ए अब उहाँले बनाउने, अब उहाँले त तालिम लिएको ठाउँमा त्यो एउटा स्पेसल साइज दिनुभएको छ। यो साइजमा ढक्कन बनाउने, यो साइजमा भित्री ढक्कन बनाउने, यो साइजमा बाकस बनाउने, यसमा फ्रेम बनाउने, सबै सिकेर आउनु भएको छ भने त्यहाँ सिकेर आएको मान्छेले बनाएको साइज चाहिँ मिल्छ। फेरि उहाँले बनाएको मेरोमा लाँदा पनि मिल्छ, अनि मेरो साइजको चाहिँ यहाँ ल्याए पनि मिल्छ, यहाँको चाहिँ हामीले यता भुटान पठाए पनि मिल्छ, उता चाहिँ इन्डिया पठाए पनि मिल्छ, चाइना पठाए पनि मिल्छ, एउटै साइज हुन्छ, उताबाट ल्याएको यहाँ मिल्छ। त्यो इन्टरनेसनल यो न्युटन ए साइज ए टाइप भन्छ यो यस्तो घारलाई न्युटन ए होइन, एपिस सेरेनाको लागि चाहिने न्युटन ए साइजको घार चाहिँ यो इन्टरनेसनल साइजको हुन्छ भने अब आफूले लोकल बनाएको लोकल साइज भयो, त्यो अर्कोसँग कहीँ मिल्दैन, उहाँले जुनलाई चाहियो त्यसैलाई मात्रै मिलाउने बनाउनु भयो। हो त्यस्तो हुनसक्छ। अब हामीले खोल्नुभन्दा अगाडि के गर्नु पऱ्यो भने यो ढक्कन चाहिँ पहिले राम्रोसँग वरिपरि चाहिँ यहाँ हाम्रो सरसफाइ भएको हुनु पऱ्यो, हामीलाई काम गर्नलाई डिस्टर्ब नहुने पऱ्यो। यो जहिले पनि यो ढक्कनलाई यो साइडमा राख्ने। अब यहाँ त मौरी यता गएको छ, तपाईँहरूले मौरी पनि देख्नु भएको छैन, स्ट्यान्डमा यहाँ राखेर हेरौँ। अब मौरी पनि देख्नु भएको छैन। अब मौरी हेर्नुहोस्, अब त मौरी त देख्नुहुन्छ होइन, यति भएपछि मौरी त देखियो नि होइन। यो मौरी यताबाट आउँछ, एकछिन त खोज्छ। यहाँ यसले बाटो चाहिँ यसको
तल टपमा थियो सर, अहिले यो घर खसेर फेरि माथि माथि आयो फेरि।
ए माथि सार्नुभएको, तलबाट माथि ल्याउनु भएको।
फेरि तल सार्नु पऱ्यो।
अब नसार्नु, अब यसलाई यसैलाई छाया दिनुहोस्।
अलि हाइट भयो सर, अब धेरै
हाइट भयो भने केही छैन, माथि जान्छ, माथि जान्छ।
जान्छ।
यताकोलाई ल्याउनु अलिक गाह्रो हुने हो, अनि यता माथिको त लिएर आउँछ, माथि माथिको चाहिँ चरेर आउनु। अलिकति चाहिँ यो माथि होइन, ओह्रालो उकालो सबै झर्छ, तलबाट बोकेर आउँदा यसलाई लोड बोक्नु पऱ्यो नि त उकालोमा, तल भएपछि त नजिकै हुन्छ, माथि चढ्नु परेन, त्यो भन्न खोज्नेको।
यो ओह्रालो चाहिँ झर्दैन सर यो? अनि पो त। हजुर।
अनि यो चाहिँ यसलाई बाहिरी ढक्कन भनिन्छ है, यो भित्री ढक्कन, यो बाहिरी ढक्कन भन्यो, यो भित्र अर्को हुनेलाई के भनिन्छ, भित्री ढक्कन भनिन्छ यसलाई। अब हामीले चाहिँ कपडा बोरा लगाइदिने कहाँ भन्दा यो भित्री ढक्कनको भित्र यहाँनिर जसरी उहाँले चाहिँ लगाउनु भएको छ हो यसरी लगाइदिने। अनि यसरी खोल्दै जाँदाखेरि यो मौरी चाहिँ अलि रिसिन सक्छ। अब त्यो बेलामा चाहिँ हामीले स्मोकर दिने, यसलाई स्मोकर धुवाँ भन्छ, दिएपछि मौरी चाहिँ त्यति रिसाउँदैन। अब यसलाई बिस्तारै बिस्तारै, यहाँ त मह हालेर रहेछ, यस्तो राम्रो मह हालेर चाहिँ कति त्यो त वेट थियो यसको, ल यति राम्रो मह हालेर रहेछ। अब यी यहाँ चाहिँ एउटा दुईवटा तिन चार पाँच छ सात आठ नौवटा पो बनाउनु भएको रहेछ, नौवटा मात्रै अट्ने।
हजुर, 9वटा मात्रै भएछ।
अब यहाँ चाहिँ 10वटा हुनुपर्ने, 9वटा मात्रै अट्ने भएछ।
10वटा अझ, तर यो अलिकति फ्रेम ग्याप पनि
अब यो फ्रेमको ग्याप पनि यहाँनिर चाहिँ यहाँ अलिकति यहाँ बढी बढी छोड्दै आउनु भयो नि।
बढी नै छोड्यो।
मौरीले चाका उठायो भन्दै उहाँलाई माया लाग्यो, किचिन्छ भनेर माया लाग्यो नि, त्यो माया गर्न हुँदैन। यसलाई त बढी बढी गऱ्यो भने बरु चक्कुले काटिदिने, अनि त्यसपछि चाका चाहिँ काटिदिने, अनि जोडिदिनुपर्छ।
चाका सिधा
अब यहाँ हुँदै जाँदा यहाँ छेउमा अलिक बढी चाहिँ भयो होइन, परबाट हेर्नु होला होइन, केही छैन। अब यहाँ हेर्नु, यसमा पनि अझै उठाइसकेको छैन, यहाँ उठाउने गरी चाहिँ मौरीले उताबाट काम गर्दै गर्दै आइरहेछ, सफा गर्दै आएछ।
सफा गर्दैछ नि है।
अनि यता चाहिँ यसरी यहाँ एउटामा हाल्यो। अब यसले यो भरेर यहाँ चाहिँ यसलाई यो भर्छ, त्यसपछि बल्ल तलतिर आउन थाल्छ होइन।
सर चाका त सर यो तार राखेकोमै सहिलोसँग बनाउँदो रहेछ है, होइन सर?
तार राखेको, आधार चाका दिएको,
यो डन्डी राखेर मलाई अहिले चाहिँ ऊ लाग्यो क्या, यो काम रहेछ योसँग।
यो काम छैन।
यो मह निकाल्न मात्रै सहिलो हुँदो रहेछ।
यो फेरि टाढामा पनि भयो यो, तर यो चाहिँ मैले राम्रो लागेको भन्दैन, यो चाहिँ बिग्रियो भन्नुपर्छ है। यो किनभने यहाँ हामीले आधार चाका लगाउनु पर्थ्यो, आधार चाका पछि यो माथि त लगायो तर यतापट्टि यस्तो यो साइजमा आएन, यो साइज यता यता सिधा सिधा हुनुपर्थ्यो यो होइन, सिधा साइजमा बस्नुपर्ने, त्यो नबसेर के गर्यो भन्दा उसले यता धकेल्यो अनि यो यता धकेलिँदै आयो।
हजुर, सिधा भयो। हजुर
यिनीहरूलाई त बिचको ग्याप चाहिन्छ, बच्चा हुर्काउनलाई म आफू हिँड्ने बाटो त्यो अनुसार चाहियो नि त। अनि अब आउने बाटो यिनलाई यताको चाहिँ यता यता फैलिएपछि के भयो, यता यिनीहरूलाई बाटो चाहियो, यता यता घुमाएर चाहिँ चाका लगायो उनीहरूले चाहिँ।
पुरै चाहिने रहेछ।
यता किन उठाएर एक्स्ट्रा चाका यता ल्यायो भन्दा त्यहाँ यिनीहरूलाई आफ्नो हिँड्ने बाटो पुगेन। यो चाकाले यता यता धकेल्दै ल्यायो कि उहाँलाई यसलाई। ल यहाँ अर्कोले यता यता धकेल्या रहेछ, यसले यता धकेल्या रहेछ, उसले यताबाट। ल हेर्नु, अब यहाँनिर हेर्नु है, यो चाहिँ यो माथिको मह हो, यो चाहिँ हेर्नु न प्युपा हो। यो हिजो मैले कुरा गरेको थिएँ नि, यो प्युपा हो।
हजुर।
यहाँ चक्कु छैन, ल हेर्नुहोस् यहाँ यसलाई यहाँ प्युपा भनिन्छ। हेर्नुहोस् है, यहाँ यो खोल्दाखेरि यी यो बच्चा
जाली हुने
बच्चा
छ नि, देख्नुभयो, यी बच्चा मुख ढाकेको यी बच्चा हो यो होइन, यसलाई प्युपा भनिन्छ, मौरीको बच्चा।
यो कतिमा हुर्किन्छ सर यो?
यो प्युपा हामीले चाहिँ कति दिन हिजो चाहिँ पढेका थियौँ, ल यही आइहाल्यो। प्युपा कति दिन हुन्छ? अनि प्युपाको अवस्थामा छ यहाँ, तर त्योभन्दा यहाँभित्र लार्भा पनि छ। तपाईँहरूले अब यहाँनिर एउटा चाहिँ लिएर आइदिन्छु, अब रानी त उता जान्छ। यसरी झार्ने, मौरी झार्नु पऱ्यो भने है, हल्का हल्काइदिने, हल्लाइदिने, त्यसपछि यसलाई चाहिँ यहाँ मौरीलाई धेरै बेर डिस्टर्ब नगर्ने।
हजुर।
लार्भा पछि प्युपा हुन्छ। कर्मी मौरीको अन्डा कति दिन हुन्छ?
3 दिन नै
3 दिन हुन्छ। सबैले सम्झिया छ कि छैन? जस्तै 3 दिन अन्डा हुन्छ भने लार्भा कति दिन हुन्छ? कर्मी मौरीको कर्मी 6 दिन, कर्मी मौरीको 6 दिन हुन्छ।
लार्भा 6 दिन।
हो यहाँनिर हेर्नु, यहाँनिर लार्भा छ, यो बिचमा लार्भा छ।
ए त्यो लार्भा
ल अब कतिले लार्भा ठहराउनु? ल तपाईँ ठहराउनु त लार्भा, मौरीसित नडराउनु, टोक्दैन टोक्दैन, डरै लाग्नु पर्छ। यहाँ र यहाँ समाउनु, यहाँ र यहाँ समाउनु। ल त्यहाँ भित्र हेर्नुहोस् त, त्यहाँ लार्भा छ कि छैन?
लार्भा छ।
छ, घुम्री परेको छ, सेतो दुध खाए जस्तो छ भित्र। त्यो दुध भनेको त्यही रोयल जेली हो, मसिनो छ है।
मसिनो रहेछ।
रोयल जेली त्यही सेतो चाहिँ दुध चाहिँ त्यही हो रोयल जेली। पहिले अन्डा हुन्छ, त्यहीबाट लार्भा हुन्छ, त्यही लार्भा बढेर प्युपा हुन्छ, प्युपाबाट बढेर यी बच्चा भयो। यो माथि माथिको यो मौरी जन्मिँदैछ अनि यतातिर लार्भा हुँदैछ। भनेपछि त्यो लार्भा चाहिँ पहिले अन्डा अनि त्यहाँबाट बढेर लार्भा हुन्छ, त्यसपछि चाहिँ अनि यो प्युपा हुन्छ, त्यसपछि मौरी भएर जन्मिन्छ होइन। हेर्नु भयो नि, ल यो हेर्नुहोस् त, यहाँ तपाईँले भित्र दुध हेर्नु, दुध यहाँ सबैले हेर्नु त, सेतो छ कि छैन घुम्री परेको?
लार्भा भने
मौरी उठाउँदाखेरि त्यहाँबाट बाकसबाट उठाउँदाखेरि यो यतातिर यतातिर नसमाउने, यो पाखामा यतातिर समाउने है, यहाँ जहिले पनि। अनि यतातिर भयो भने त्यो राख्दाखेरि ढ्याक्क हुन्छ, यो खस्दाखेरि खद्रङ्ग गर्छ, मौरी जिरिङ्ग चाहिँ फेरि माथि टोक्न आउँछ है। त्यसले गर्दा जहिले पनि समाउने यो साइडमा। अब मौरीको यो चाका घुमाउने कसरी भन्दा यसरी चाहिँ मौरी सर निकाल्ने, त्यसपछि निकालेपछि पहिले यता हेर्न पाइयो, यता अन्डा छ, लार्भा छ, प्युपा छ, सबै ठिक छ, मौरीलाई रोग लागेको छैन, यसरी हेर्न सकियो। अब रोग लागेको पनि कस्तो हुन्छ भने म अहिले देखाइदिन्छु। यसरी राख्यो भने यहाँ राख्दाखेरि के हुन्छ, घत्रको भयो नि, यस्तो भयो नि, त्यो भएपछि मौरी जिरिङ्ग भएर यता आउँछ होइन। त्यसो भएपछि छेउबाट समाउनु पर्यो। समाउँदाखेरि यता पनि ठोक्किन भएन, यता पनि ठोक्किन भएन है। यो यताउता ठोक्कियो भने मौरी एउटा पऱ्यो भने किच्चिएर मरिहाल्यो। मौरी मऱ्यो भने अझ चाहिँ उसले अरू मौरी रिसेर टोक्छ है।
रानी पनि मर्न सक्छ नि।
रानी पनि मर्न सक्छ। बाहिर छेउमा आएर बसिरहेको रहेछ भने रानी पनि ठोकेर मर्न सक्छ। एउटा रानी छ, त्यसैलाई जोगाउनु छ हामीले। त्यो भएर चाहिँ निकाल्दाखेरि बिस्तारै निकाल्ने। माथि ल्याउनु भयो हेर्नु होइन। अब के गर्नुहोस्, यसपछि यो जुन चाहिँ हात चल्छ दाहिने, मेरो दाहिने चल्छ, मैले यसरी माथि राखेँ, माथि राख्नुहोस् सबैले, यस्तै गराउनुहोस्। अनि त्यसपछि यो साइडमा त हामीले हेरेका छौँ, अर्को साइड हेर्न त अब यता फर्कायो भने नि हुन्न, यसरी यसरी गर्दाखेरि मह चुन्छ, बच्चा खस्छ, रानी छ भने नि यहाँ तल खस्न सक्छ होइन, अनि यो कुटहरू तल झर्न सक्छ। त्यो भएको हुनाले यसरी माथि ल्याउने, अनि जुन हात चाहिँ अब तपाईँको यहाँ छ त्यसलाई यसरी फनक्क घुमाइदिने। अब यो माथि छ होइन, अब माथि भएकोलाई अरू केही गर्नु पर्ने, यसलाई फेरि सोझो मात्रै गरिदिने। यतापट्टि नि हेर्न पाइयो, पहिले उता हेरिरहेको थियो, अब यता हेर्न पाइयो। अब यता हेरिसक्यो, अब यहाँ चाहिँ रानी छैन भन्ने चाहिँ भएपछि अब फेरि यसलाई त्यही जुन साइडबाट हामीले ल्याएको थियौँ त्यस्तै गर्ने फेरि। अनि त्यसपछि फेरि यस्तो यहाँ उही फन पहिले जस्तै घुमाएको थियो त्यही साइड घुमाएर अनि यो साइडमा हुन्छ, अनि लगेर तल ट्याक्क राख्न पाइन्छ। हेर्ने अब यता पनि छैन, उता पनि छैन, यता हेर्नुपर्दा यस्तो, यता हेर्नुपर्दा यस्तो। ल यो तपाईँहरूले यो भएन, त्यो कहाँ फर्काएपछि त पाइएन नि, यता फर्काएपछि त।